हस्पिटलमा जुन चिकित्सकको जुन हरकत भएको थियो, जिम्मेदार एउटा सिटमा रहेर उहाँको जुन हरकत रहेको थियो है, यसलाई लिएर के भन्नुहुन्छ?
हजुर।
किनभने तपाईँ त्यो विषयमा अहिलेसम्म बोल्नु भएन है, र अहिले भेट्दा मलाई सोध्नु मन लाग्यो र हजुर के भन्नुहुन्छ?
हजुर। हजुर, नमस्कार सबै यो च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई, अनि नयाँ वर्षको ढिलै भए पनि सबैलाई शुभकामना। आज तपाईँहरूसँग यहाँ अचानक भेट भयो सुकना मोडमा है, र अब मैले यो कुरोमा बोल्दिनँ भने जस्तो लागेको थियो, तर बोल्नु पनि जरुरी छ, किनभने सुकनालाई यसले दाग लगाउने काम भयो होइन। एउटा डक्टर थिए, त्यसरी मातेर उल्टा ज्याकेट लाएर राति हिउँदो ड्युटीमा बस्नु यो एकदमै घटिया काम भएको छ। र मैले सुन्दा चाहिँ अब त्यो डक्टरको बाउ चाहिँ हेल्थको डाइरेक्टर अरे भनेर, तर हेल्थको डाइरेक्टरको छोराले त्यो काण्ड गर्छ भने चाहिँ उसलाई चाहिँ कलकत्तामै लगेर राख्नु पऱ्यो नि त। यहाँ सुकनालाई बदनाम गराउने काम चाहिँ गर्नु हुँदैन यो कुरो होइन। मैले हाम्रो बिएमओस म्याडमलाई पनि हिजो बिहानै रिङ गरेर उहाँलाई आज भित्रमा तपाईँले आज नै उहाँलाई हटाउने काम गर्नुपर्छ भनेर मैले सिएमओ सरलाई पनि म्यासेज गरेको थिएँ। सायद अब हटाउनु भयो भएन मलाई त्यो थाहा छैन, तर यस्तो काण्ड गर्ने मान्छे चाहिँ यो पहाडमा होइन, यो साउथ बेङ्गलमै रहोस्, कलकत्तामा गएर उनले जस्तो सुकै उल्टा ज्याकेट लगाओस् कि उल्टा पेन्ट लगाएर घुमोस्, रक्सी खाएर दिनभरि सुतोस्, हामीलाई हेर्नु छैन, उहाँको त्यो पर्सनल हो। तर त्यो अब पब्लिक हेल्थ डिपार्टमेन्टभित्र गएर, हस्पिटलभित्र गएर त्यसरी ड्युटीमा रक्सी खाएर पस्नु चाहिँ यो अब उचित कुरो होइन। यो एकदमै घिनलाग्दो कुरो मैले चाहिँ देखेँ र यसमा तुरन्तै एक्सन हुनुपर्छ। बङ्गाल सरकारले पनि हल्लाउनुपर्छ यिनीहरूलाई। अब हेल्थ डाइरेक्टरको छोराले त्यो खालको कारवाही गर्छ भने हेल्थ डाइरेक्टरले पनि के भन्नु चाहनुहुन्छ उहाँले? उहाँलाई खुदैलाई लाज लाग्ने कुरो हुनुपर्छ यो होइन। एउटा मेरो छोरा एउटा डक्टरको पोस्टमा भएर यस्तो काम गर्दैछ भनेपछि बाउलाई पनि लाज हुनुपर्ने हो। हुन त हामीले जुन महिना 2008मा पनि यहाँबाट एकजना डक्टर साहबलाई ट्रान्सफर गराएको थियौँ, यो सही हो, तर यस्तो काण्ड चाहिँ उहाँले गर्नुभएको थिएन होइन, यस्तो काण्ड गर्नुभएको थिएन, यसरी मताल चाहिँ होइन। तर हस्पिटल एकदमै नेग्लिजेन्सी थियो र हामीले यहाँबाट उहाँलाई 3 दिनभित्रमै यहाँबाट खेदाएर पठाएको थियौँ। र अब फेरि यो दोबारा यस्तो हत्काण्ड भयो। म त अस्तिको दिन राति जब घरमा त्यति बेला पो मैले देखेँ, तर म त्यो युवाहरूलाई पनि thanks दिन्छु। त्यो युवाहरू त्यति नै बेला हस्पिटलमा पुगेर रैँ फाँडा लगाइदिएछ, यो एकदमै सही काम गरेको छ उनीहरूले। यसको लागि तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। युवाहरूलाई पनि, युवाहरू भनेको सचेत हुनुपर्छ। युवाहरू सचेत भयो भने यस्तो काण्डहरू चाहिँ हुँदैन। र जहाँसम्म लाग्छ मलाई, डक्टरलाई चाहिँ इमिडिएटली यो पहाडतिर चाहिँ नराखेर पहाडलाई बदनाम गराउने काम हुन्छ, बरु साउथ बेङ्गलमा लैजाओस् उहाँलाई, हामीलाई भन्नु केही छैन, उहाँको व्यक्तिगत रूपमा हो। रक्सी खानु नखानु मान्छेको आफ्नो इच्छा हुन्छ, हामीले नखाऊ भनेर हुँदैन होइन। तर त्यसरी ड्युटी आवरभित्र, त्यही पनि हस्पिटल जस्तो जग्गामा, र त्यो चाहिँ अलिकति सुहाएन। मैले हिजो नै बिएमओस म्याडमलाई भने, त भन्दाखेरि यो मान्छेले धेरैपल्ट यस्तो काम गर्यो भनेर मैले म्याडमलाई भने, तपाईँले यसलाई राख्ने काम किन गर्नुभयो, यहाँ किन राखे यसलाई, तपाईँले सिएमओसलाई भनेर टाइममा यहाँबाट किन हटाएन, यसले त सुकना बदनाम भयो नि त। अहिले तपाईँहरूले जस्तो मलाई प्रश्न गर्नुहुँदैछ होइन, मलाई यस्तो प्रश्न थुप्रो जग्गाबाट आएको छ, तपाईँहरूको सुकनामा के भयो यस्तो भनेर। त्यो 2008मा पनि सुकना हस्पिटलको यस्तो अवस्था थियो, आन्दोलन चलिरहेको थियो, बागडोग्रामा बसेको अनसनकारीहरूलाई जब एकदमै डरलाग्दो ग्यास भयो अनि हाम्रो अनसनकारीहरूमाथि लाठीचार्ज के अरे अन्य पार्टीकोहरूले एट्याक हुँदा चाहिँ यहाँ लिएर आयो सुकनामा। सुकनामा एउटा ग्यासको दबाई थिएन, ग्यासको इन्जेक्सन छैन, एउटा स्लाइन वाटर थिएन, त्यस्तो अवस्था थियो सुकना हस्पिटलको। जब हामीले यहाँ त्यो डक्टरलाई यहाँबाट ट्रान्सफर गरायौँ, त्यहाँदेखि त ल हेर्नुहोस् त, आजभन्दा 3-4 वर्ष अगाडि सुकना हस्पिटलले बेस्ट बिपिएचसी अफ हिल्स भनेर एउटा अवार्डसम्म पायो, डाक्टर मलिक हुँदाखेरि, हसिबुल मलिक हुनुहुन्थ्यो बिएमओच होइन, त्यस्तो पनि समेत पनि भयो नि त त्यहाँनिर। तर अहिले फेरि यस्तै काण्डहरू हुँदैछ र म सिएमओ सरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले एकदमै तुरन्त यो एक्सन लिएर यस्तो डक्टरलाई चाहिँ तपाईँले पहाडमा पनि नराख्नुहोस्, उसलाई बाहिरै पठाउने चेष्टा गर्नुहोस्। अनि म जिटिएलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु, मैले तुरन्तै अरुण सिंहजी भाइ जो हेल्थको सभासद हुनुहुन्छ उहाँलाई पनि मैले यो क्लिकहरू पठाइदिएको थिएँ, उहाँहरूले पनि हेरोस् भनेर होइन। मलाई लाग्छ उहाँहरूले पनि एक्सन चाहिँ लिनुभयो होला र सबै एक भएर चाहिँ यस्तो खालको डक्टर चाहिँ कहीँ पनि नहोस्, पहाड तराई डुवर्स कतै पनि हाम्रो यो उत्तर बङ्गालतिर चाहिँ नहोस्। साउथ बेङ्गलमा जेसुकै गर्छौँ उनीहरूले गरून्, तर हाम्रो यो भेगमा यस्तो खाले डक्टरहरू नहोस् र यस्तो खालको डक्टरहरू यहाँ सुकना हस्पिटलमा बस्छ भने चाहिँ सुकना डल्लै कलङ्कित हुन्छ। त्यो हामी कतै सहन गर्दैनौँ। र म त्यो युवाहरू जतिजना पनि गएर त्यो दिन त्यहाँनिर खटखटायो हस्पिटललाई, तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो काम युवाहरूले गर्नुपर्छ भनेर म तिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
सर, यो कहीँ कतै लाग्दैन कि यो जुन हेल्थ डिपार्टमेन्ट छ जिटिएको है,
हजुर
यिनीहरूकै केही फ्यातुलोपन हो या स्थानीयहरूको केही कमी कमजोरी हो, जसको कारणले गर्दा घरिघरि पटक पटक सुकना हस्पिटलको जुन वाद विवादहरू आरोप प्रत्यारोप आइरहेको छ, जस्तो अस्तिको दिन जुन चाहिँ आएको थियो होइन, यो चाहिँ के कारणले यस्तो हुँदैछ अनि हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 हो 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 होइन, यो तपाईँले भन्नुभएको पनि ठिकै हो। जिटिएले यिनीहरूको कान ठिकसँग मठार्नु नसकेर पनि यस्तो भएको मलाई लाग्छ होइन। जिटिएबाट पनि यिनीहरूको कान समातेर घुमाइदिनुपर्छ क्या। त्यस्तो हो भनेदेखिलाई यिनीहरू डराउँथ्यो नि त। यो घरिघरि यस्तो हत्काण्ड एकरो गरिरहँदैन। म त्यति बेला यो आजभन्दा अगाडिको काण्डमा मैले त बोलिनँ पनि, अनि तपाईँहरूसँग भेट पनि भएन। तर आज चाहिँ यसरी तपाईँहरूले सोद्धाखेरि म बोल्न बाध्य भएँ। यो एकदमै घिनलाग्दो हरकत भएको छ। एउटा डक्टरलाई यो कतै पनि सुहाउँदैन, एउटा डक्टरलाई कतै पनि सुहाउँदैन। हामी जस्तो एउटा साधारण मान्छे त्यसरी मातेर हस्पिटलभित्र पस्नु सुहाउँदैन भने एउटा डक्टरलाई त झन् पटक्कै सुहाउँदैन। र जिटिएलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो हेल्थ डिपार्टमेन्टको कान चाहिँ अलिकति मठार्दै गर्नुहोस्, नभएदेखि फेरि भोलिको दिनमा सुकुनामा नहोला अरे अर्को अर्को जग्गामा हुन्छ है। तपाईँहरूले अलिकति त्यो सिएमओ सरलाई अथवा यसरी बिएमओचहरू एसिएमओचहरूको चाहिँ बेला बेलामा कान तान्नु जरुरी छ भन्ने चाहिँ मलाई लाग्यो। किनभने यो डक्टर जो मातेर अस्ति हत्काण्ड गर्यो उसको त्यो पहिलाबाट रिपिट रहेछ। अन्त यस्तो हुँदा हुँदै बिएमओचले पनि सिएमओचलाई किन भनेन, सिएमओचको कानमा थियो भनेदेखिलाई उसलाई पहिल्यै किन ट्रान्सफर गरेन र सुकनालाई किन बदनाम गरायो भन्ने चाहिँ मलाई लाग्छ। र मेरो अन्तमा पनि सबै जिटिए सिएमओच सबैलाई मेरो रिक्वेस्ट छ, सुकना हेल्थ सेन्टरलाई मात्रै होइन, जम्मै हेल्थ डिपार्टमेन्टको कान चाहिँ तपाईँहरूले तान्दै गर्नुपर्छ भन्ने मेरो रिक्वेस्ट छ।
तपाईँलाई के लाग्छ, हस्पिटल प्रशासनको दोष वा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको दोष?
होइन,
किनभने बारम्बार जुन प्रकारले हस्पिटलमा कहिले एम्बुलेन्स पाउँदैन, परिजन त्यहाँनिर दुखित बन्छ, कहिले चिकित्सामै लापरवाही हुन्छ, परिजन दुखित हुन्छ। अब फेरि यस प्रकारको घटना, यसलाई के भन्नुहुन्छ, कसको लापरवाही हो, कसको दोष हो त?
हजुर हजुर, होइन, यसमा त हेल्थ डिपार्टमेन्टको पनि लापरवाही देखिन्छ अनि जिटिएको पनि लापरवाही देखिन्छ। किनभने यो सुकना हस्पिटलमा यो लगाएर सायद यो थर्ड चान्स होला यो घटना भएको होइन। त्यसले गर्दाखेरि जिटिएको पनि यसमा गल्ती छ, हेल्थ डिपार्टमेन्टको त छँदैछ। हेल्थ डिपार्टमेन्टको गल्ती नभए डक्टर त्यो हालतमा कसरी आउँथ्यो र होइन। त्यसले गर्दाखेरि म हेल्थ डिपार्टमेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, सिएमओ सरलाई, उहाँहरूले यस्तो खालको डक्टरहरू कतै पनि नराखुन्। अनि जिटिएलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि कान तान्ने मेलो चाहिँ गर्दै गर्नुहोस्, नभएदेखिलाई यसले गाउँ बस्ती यो जुन जुन जग्गामा हुन्छ त्यो जग्गालाई चाहिँ कलङ्कित बनाउँछ भन्ने मलाई लाग्छ।
अर्को कुरा के सुन्नुमा आउँदछ भने हस्पिटलमा चिकित्सकको पनि कमी देखिएको छ है। सुकना हस्पिटलमा चिकित्सक पनि किन कम्ती छ, यो विषय पनि एउटा चिन्ताको विषय बनेको छ। किनभने कतिवटा विभागहरू रहेको छ जुन खाली रहेको छ है। यहाँनिर जुन गम्भीर समस्याबाट आएका गरिब दुखीहरू जुन सुकना हस्पिटलमा आउने गर्छन्, जसमा पैसा छ त उता नर्सिङ होममा जान्छन्, तर गरिब दुखीहरू यहाँ जुन चिकित्सा गर्न आउँछन् उहाँहरू मर्कामा पर्ने गर्छन्।
हजुर हजुर, यो कुरो अब सुकना हस्पिटलमा अहिले के कति चिकित्सकहरू छ त्यो मलाई थाहा छैन। किनभने पहिला चाहिँ यहाँ अब जनप्रतिनिधिहरू नहुँदा, पञ्चायत नहुँदा चाहिँ म त्यो आरकेएसको मेम्बर थिएँ, रोगी कल्याण समितिको मेम्बर थिएँ। जब हामीले यो के अरे यहाँबाट एकजना डक्टरलाई खेदायौँ, त्यसपछि नै मलाई तत्कालीन के अरे सिएमओएच डाक्टर एस भौमिकले मलाई यहाँको आरकेएसको मेम्बर बनाउनु भएको थियो एनजिओको रिप्रेजेन्टेटिभको रूपमा। तर अहिले मलाई इन्फर्म गर्दैन उनीहरूले मिटिङहरूतिर भनेपछि म त्यहाँ छुइनँ होला अहिले, र मलाई त्यो बारेमा चाहिँ थाहा छैन। र पनि म बिएमओएच म्याडमसँग पनि सोध्छु र यहाँनिर के कस्तो समस्याहरू छ, डक्टरहरू कम्ती छ यता त्यता भने पनि म पनि एकपल्ट पहल गर्छु भन्ने मलाई लागेको छ।
सर, यो जुन किसिमको घटना भइरहेको छ है, घटनालाई लिएर जुन किसिमको अब कारवाही हुनुपर्ने त्यो एउटा अलगै कुरा छ।
हजुर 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 हजुर
अब यहाँ स्थानीयवासीहरू पनि छ, सुकनाको नाम पनि छ, किन हस्पिटल सुकनामा छ।
हजुर हो हो
र यसमा चाहिँ स्थानीय तपाईँहरू, स्थानीय जति पनि हुनुहुन्छ, समाजसेवी जति पनि अब हुनुहुन्छ है, बुद्धिजीवीहरू, यसको निम्ति चाहिँ तपाईँले के पहल गर्नुभयो अनि कुनै यसको निम्ति अब आधिकारिक तपाईँहरूले कुनै जारी गर्नुभएको छ कि?
हजुर हजुर। नै होइन, मैले चाहिँ यो मिडियातिर चाहिँ आज बोलेको आज म फर्स्ट टाइम हो, तर मैले हिजो बिहान बिएमओसलाई पनि प्लस सिएमओससँग पनि मैले यो इन्क्वायरी गरेँ, तपाईँहरूले यो किन हत्काण्ड हुनु दिनुभयो, यस्तो डक्टरलाई सुकनामा किन राख्नुभयो, यसलाई झट्टै यहाँबाट हटाउनुपर्छ भनेर चाहिँ मेरो पक्षबाट चाहिँ मैले हिजै यो कुरो राखेको छु बिहानै।
त कहीँ कतै गाइँ गुइँ कुराहरू हो यो है, उडन्ते कुराहरू हो। यसलाई अब यो एउटा राजनीतिक दाउपेच पनि परेको छ भन्ने कुराहरू पनि उडिरहेको छ है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त म भन्न सक्दिनँ, किनभने म एउटा नन पोलिटिकल मान्छे है, मलाई त्यो राजनीतितिर चासो छैन, हुनसक्छ त्यस्तो पनि होला होइन, तर जे पनि भयो यो एकदमै नराम्रो भयो र यसले चाहिँ सुकनालाई कलङ्कित बनाएको छ। यो चाहिँ हामी कतै बर्दाश्त गर्दैनौँ, यसलाई सहन गर्दैनौँ र म जिटिएलाई प्लस सिएमओसलाई पनि त्यही रिक्वेस्ट गर्छु, यस्तो डक्टरहरू चाहिँ तपाईँहरूले पहाडमा राख्नुहुन्छ भने मलाई भन्नु केही छैन, तर एटलिस्ट सुकनामा चाहिँ नराखिदिनुहोस्, हामी कलङ्कित हुन चाहिँ चाहँदैनौँ।
यदि डाक्टरलाई हस्तान्तरण नगरिएको खण्डमा हजुरले के प्रतिक्रिया दिनुहुन्छ?
होइन, डक्टरलाई यहाँबाट हटाउनु पर्यो अब उहाँहरूले होइन, जति छिटो हुनसक्छ। मलाई लाग्छ हटायो कि भन्ने पनि अघि मैले 2-3 चोटि बिएमओस म्याडमलाई फोन गरेको थिएँ, तर उहाँको फोन अफ थियो। अब राति हुँदो उहाँलाई कल गर्नु मिल्दैन, एउटा लेडिज मान्छे होइन, जेन्ट्स यहाँनिर पहिला जस्तो डक्टर मलिक हुनुहुन्थ्यो, डक्टर मलिकलाई मैले राति जति बेला सुकै पनि मैले पनि फोन गर्थेँ, तर अब एउटा लेडिजलाई जति बेला सुकै फोन गर्नु मिल्दैन। मैले अघि 2-3 चोटि फोन गर्दा चाहिँ उहाँको फोन अफ थियो। अब यहाँ तपाईँहरूसँग बोलिसकेँ, यो पछि म फेरि बिएमओस म्याडमलाई पनि एकपल्ट कल गरेर सोध्छु यो यसमा के प्रोग्रेस छ, के कसो भयो भनेर म यो अपडेट लिन्छु नि।
धेरै धेरै धन्यवाद।
हवस् हवस्।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा म यही नै भन्न चाहन्छु कि त्यो पहिलो कुरो म त्यो युवाहरू जो पनि त्यहाँ पुगेर त्यो दिनमा उपस्थिति दिएर त्यहाँनिर अलिकति हल्लाइदियो हस्पिटललाई, उहाँहरूलाई धन्यवाद दिन्छु र यसरी भोलिको दिनमा पर्दा पनि युवाहरू त्यसरी नै जानुपर्छ भन्ने म आग्रह गर्दछु र जिटिए अनि सिएमएसलाई म त्यही नै रिक्वेस्ट गर्न चाहन्छु, यस्तो खालको डक्टरहरू चाहिँ एटलिस्ट यहाँ सुकनामा चाहिँ नहोस्, तपाईँहरूले पहाडतिर राख्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन।